यो चाहिँ अब मातातिर्थ औँसीको दिन चाहिँ जुन दिन चाहिँ हामीले आमाको अनुहार हेर्ने दिन हुन्छ नि, त्यही दिन चाहिँ यहाँको मातातिर्थ औँसीको दिन चाहिँ यहाँनिर आएपछि जुन कुण्डामा चाहिँ हजुरहरूले आफ्नो आमा जो चाहिँ बितेर जानुभएको छ उहाँहरूलाई चाहिँ हजुरले यहाँ देख्न सक्नुहुनेछ अरे। त्यही एक दिन मात्रै, जुन दिन मातातिर्थ औँसी पर्छ त्यही औँसीको दिन मात्रै हजुरहरूले देख्नुहुन्छ अरे।
Hello guys, welcome to modern channel Hemant YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ भन्दै आज म मातातिर्थ आएको छु। मातातिर्थ चाहिँ कहाँनिर रहनु भएको छ भने चाहिँ यो गाउँको नाम चाहिँ के रहेछ भने बाला गाउँ है, चन्द्रगिरी नगरपालिका 6 काठमाडौँमा रहेको छ। त्यो चाहिँ आमाहरू नहुनेहरूले चाहिँ उहाँले यहाँ आएर हेऱ्यो यदि भने चाहिँ त्यहाँनिर आमाको अनुहार देख्न सकिन्छ अरे भन्दै अब म यहाँबाट चाहिँ भित्र के छ कसो छ म देखाउँछु है त। यहाँ गेटमा चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ राखिएको छ। यो चाहिँ मेलाको दिन होला, अहिले त खासै भिड पनि छैन, त्यही भएको हुनाले अहिले यस्तो खासै जुत्ता चप्पल राख्नु परेको छैन। यो चाहिँ मेला लागेको दिन है। यहाँनिर भनेको चाहिँ मेलाहरू लाग्दाखेरि चाहिँ धेरै भिड हुने रहेछ क्या हो, त्यही भएको हुनाले यहाँ चाहिँ जुत्ता चप्पल राख्ने भनेको। यहाँ बिचमा चाहिँ आमा भनेर यहाँनिर ब्याङ्कहरूले चाहिँ एउटा दिनुभएको छ। यहाँ आमा र छोराको यहाँनिर के अगाडि नै एउटा पोस्टर राखेको छ है। साथीहरू, अहिले म मातातिर्थ मन्दिरतिर लाग्दैछु है। अब मातातिर्थ मन्दिरमा चाहिँ के छ कस्तो छ सबै कुराहरू चाहिँ म तपाईँलाई यो भिडियोमा देखाउँदैछु। अगाडि तपाईँहरूसँग अगाडि जाँदैछु होइन भन्दै अब म मन्दिरतर्फ लाग्दैछु। मन्दिरमा के छ कसो छ, अगाडिपट्टि माताको एउटा मूर्ति छ है। त्यसपछि त्यहाँनिर एउटा घेरा गरेर राखेको छ, त्यहाँनिर पानी छ। पानीको बिचमा चाहिँ ढुङ्गा देखिसकेपछि चाहिँ हामीहरूले त्यहाँ आमाको अनुहार देख्न सकिन्छ अरे भन्ने चाहिँ यहाँनिर चाहिँ हेर्छु है त। माताको मन्दिर भनेको चाहिँ यही हो है साथी हो। माताको मन्दिर भनेर चाहिँ यहाँनिर भनिन्छ। यहाँनिर चाहिँ बिचमा एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा चाहिँ सबै हेऱ्यो यदि भने चाहिँ यहाँनिर आफ्नै आमाको अनुहार छाया ठ्याक्कै आँखामा आउँछ अरे। यहाँनिरको चाहिँ यस्तो राखिएको छ। माता तीर्थमा चाहिँ आफ्नो आमा नभएकाहरूले चाहिँ आफ्नो आमालाई सम्झेर यहाँनिर पूजा गर्ने गरिन्छ। त्यो चाहिँ हाम्रो माताको मन्दिर हो। आमा नहुनेहरूले चाहिँ यहाँनिर आएर चाहिँ आफ्नो आमालाई सम्झेर चाहिँ यहाँनिर एउटा शिला छ, त्यो शिलामा हेरियो यदि भने चाहिँ आफ्नो आमाको अनुहार छर्लङ्ग यहाँ देखिन्छ अरे। त्यो चण्डेश्वर महादेव, चण्डेश्वर महादेवको चाहिँ यहाँनिर स्थापना गर्नुभएको छ। यहाँनिर चाहिँ हाम्रै चण्डेश्वर महादेवको मूर्ति छ, पूजा गर्ने गरिन्छ है। मातातिर्थ भनेको चाहिँ यस्तो छ, हेर्नुहोस् सबैतिर एकदम खुल्ला छ ठाउँ है, यसरी देख्न सकिन्छ। ल हेर्नुहोस्, ठुलो फराकिलो ठाउँ छ, बिचमा एउटा पोखरी बनाइएको छ है। म तपाईँहरूलाई एक राउन्ड सबैतिर म देखाउँदैछु, हेर्नु है। चण्डेश्वर महादेवको मन्दिर छ। चण्डेश्वर महादेव मन्दिर चाहिँ हामीहरूले यहाँनिर देख्न सक्छौँ। यहाँनिर चाहिँ पुजारी बाले पूजा गर्नुहुँदो रहेछ, तर लगभग मान्छे भिड हुनुहुँदो रहेछ है यहाँनिर। ल भन्दै म यहाँनिर फेरि अहिले आइसकेको छु। हाम्रो मातातिर्थ आइसकेपछि चाहिँ मेन ठाउँमा कहाँनिर हो भन्दाखेरि चाहिँ हाम्रो माताको मन्दिरै यही हो। अब यत्रो फराकिलो ठाउँ छ, यहाँनिर चाहिँ एउटा पोखरी छ, हेर्नुहोस् त। यो पोखरी यहाँनिर बच्चाहरू आएर पौडी खेल्ने रहेछन्। यहाँनिर यहाँ मातातिर्थ मेलाको दिन चाहिँ धेरै भिड हुन्छ होला। यहाँनिर पूजा गर्ने पनि ठाउँ हुँदैन होला यहाँनिर चाहिँ। यहाँनिर चाहिँ पिपलको रुख रहेछ, यहाँनिर सिधै गेटैमा एउटा चाहिँ पिपलको रुख छ है। यहाँबाट चाहिँ पहिला प्रवेश गर्ने ठाउँ छ यहाँनिर है। यहाँबाट चाहिँ छिर्ने ठाउँ एउटा गेट। यहाँनिर चाहिँ एउटा भवन बनाइएको छ। यो भवन के को लागि बनाइएको हो भनेर चाहिँ यहाँ पुजारीहरूको लागि बनाइएको होला होइन। यस्तो छ हेर्नुहोस्, माथि जङ्गल छ, तल मन्दिर छ। यहाँ चाहिँ यसरी मातातिर्थ माताको मन्दिरहरू यसरी छ। ल भन्दै अब यताबाट पनि एउटा सानो गेट छ, यताबाट पनि जान आउन सकिने रहेछ क्या है। यो पनि एउटा सानो गेट छ। अब यहाँबाट चाहिँ टक्क जाँदैछु। यहाँ एउटा पोखरी, अघि मैले पनि देखाइरहेको छु पोखरीको चाहिँ एकदम निलो पानी, फोहोर छ पानी चाहिँ है। ल अर्को गेट यहाँनिर एउटा छ है, यो गेटबाट पनि फेरि प्रवेश गर्न सकिने रहेछ यहाँनिर है। यो चाहिँ भनेको अहिले यहाँनिर ढुङ्गाको धारा रहेछ, यसमा पानीहरू पनि आउँथ्यो होला पहिला पहिला चाहिँ होइन, अहिले पानी आउने कम भएको कारणले होला है। यहाँ छ ढुङ्गाको धारा छ, ढुङ्गाको धारा यहाँ चाहिँ पहिला पहिला पानी पनि आउँथ्यो होला होइन, अहिले त पानी आएको छैन। यहाँनिर सन्ध्याकालीन आरती पनि हुने रहेछ। त्यहाँनिर सन्ध्याकालीन आरती बेलुका हो कि बिहान हो, तर यहाँनिर अहिले खुलाइएको त छैन, तर सन्ध्या आरती यहाँनिर हुन्छ अरे है भनेर चाहिँ लेखिएको छ। अब मेन गेट चाहिँ यता भयो। अब एउटा दुईवटा गेट रहेछ, यो ठुलो अलिक ठुलो गेट रहेछ, यो ठुलो गेटबाट चाहिँ आउन सकिने रहेछ होइन। अब हेर्दैछु। ल फेरि यस्तो छ हेर्नुहोस् है, यहाँबाट यसरी आउन सकिने रहेछ होइन।
यहाँनिर शुद्ध पिउने पानी भनेर चाहिँ यहाँनिर शुद्ध पिउने पानी खानको लागि यहाँनिर राखिएको छ। जस गेटैमा आइयो भने पानी खानु चाहिँ पाइने रहेछ यहाँनिर है। यहाँनिर अब यहाँबाट चाहिँ हामी भित्र जाने बाटो है, यता पनि जान्छ उता पनि जान्छ होइन, दुई ठाउँबाटै जानुको लागि राखेको रहेछ। यताबाट एउटा बाटो छ, यताबाट पनि एउटा बाटो छ भन्दै अब म फेरि भित्रतर्फ लाग्दैछु।
यो चाहिँ अब मातातिर्थ औँसीको दिन चाहिँ जुन दिन चाहिँ हामीले आमाको अनुहार हेर्ने दिन हुन्छ नि, त्यही दिन चाहिँ यहाँको मातातिर्थ औँसीको दिन चाहिँ यहाँनिर आएपछि जुन कुण्डामा चाहिँ हजुरहरूले आफ्नो आमा जो चाहिँ बितेर जानुभएको छ उहाँहरूलाई चाहिँ हजुरले यहाँ देख्न सक्नुहुनेछ अरे। त्यही एक दिन मात्रै, जुन दिन मातातिर्थ औँसी पर्छ त्यही औँसीको दिन मात्रै हजुरहरूले देख्नुहुन्छ अरे। यसको पहिलेको यसको कथा चाहिँ यस्तो थियो अरे, एउटा गोठालोले माथि गाई चराउँदै चराउँदै यसो आउँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा कुण्डा थियो अरे। त्यो कुण्डामा चाहिँ उसले यसरी हेर्दाखेरि उसको आमा चाहिँ बितेको थियो अरे र उसले यसो कुण्डामा आएर हेर्दाखेरि त उसले आफ्नो आमालाई छर्लङ्गै देख्यो अरे होइन। त्यो आमा देखेपछि चाहिँ मेरो आमा भनेर हाम फालेछ अरे। हाम फालेपछि उसको चाहिँ त्यहीँ ज्यान गएको हुनाले त्यो भएर अहिले चाहिँ बारेर एकदम त्यो कुण्डालाई पनि बारेर एउटा यस्तो उयसको भनौँ न सिमेन्टको त्यो बनाएर चाहिँ राखिदिनु भएको छ। अनि त्यहाँ चाहिँ कुण्डा छोडिदिनु भएको रहेछ, बाहिरबाट चाहिँ जालीहरूले बेरिदिनु भएको छ। अनि यो चाहिँ सिर्फ त्यो मातातिर्थ औँसीको दिन चाहिँ आफ्नो आमा बितेको छ भने यहाँ आएर हजुरहरूले आफ्नो आमालाई ध्यान दिएर मन अन्तरात्माबाट हेर्नुभयो भने आफ्नो आमा छर्लङ्गै देख्नुहुनेछ अरे। ल अहिले चाहिँ हामीहरू अब यतिकै घुम्न आएको छौँ होइन। अब मातातिर्थ औँसी आउनुलाई चाहिँ अझै अब 13 गतेदेखि चाहिँ यहाँ चाड सुरु हुँदो रहेछ। यहाँ चाहिँ भिड मेला लाग्छ, एकदम मेला लाग्छ 13 गतेदेखि चाहिँ। अनि 14 गते चाहिँ जुन मातातिर्थ औँसी परेको छ त्यो दिन चाहिँ भन्नुहुन्छ भने यहाँबाट लाइन बसेको गेट तलबाट लाइन हुन्छ अरे, 5 घन्टामा पनि दर्शन गर्न पाइँदैन अरे त्यहाँ कुण्डामा जानुको लागि। अनि जसको आमाहरू बित्नु भएको छ उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ, 5-6 घन्टा लाइन लागेर भए पनि आफ्नो आमालाई हेर्नलाई उहाँ आउनुहुन्छ होइन। त्यो दिन चाहिँ अब अहिले चाहिँ यहाँनिर त्यति सरसफाइ पनि छैन। अब त्यो दिन चाहिँ यहाँ यो धाराहरू छ अहिले होइन, यहाँ कतिवटा धारा छ, 16-17वटा धारा रहेछ। यो धाराबाट पनि सबैमा पानी आउँछ अरे, यहाँ पनि कुण्डामा भोरी हुन्छ अरे। अनि जुन आमा देख्नुहुन्छ नि त्यहाँ पनि कुण्डामा भोरी हुन्छ अरे। जुन पानी चाहिँ पुरै भोरी भएको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो आमालाई हेर्न चाहनुभयो भने मन अन्तरात्माबाट हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ अरे।
ल साथीहरू, अब हामी घर जाने तर्खरमा छौँ। अहिले माता तीर्थको सबै भिडियोहरू त मैले देखाइहालेँ। यो माता तीर्थ चाहिँ कहाँनिर हुनुहुन्छ भनेर म लास्टमा फेरि भन्दैछु। यो चाहिँ बालगाउँ है, चन्द्रगिरी नगरपालिका 6 काठमाडौँमा रहेको छ। यहाँनिर चाहिँ माता तीर्थ आफ्नो आमाहरू नभएकाहरूले चाहिँ आएर पूजा गर्ने ठाउँ। र यहाँनिर त अर्को एउटा झन् अमूल्य चिज त मैले देखाएकै छु। यहाँनिर चाहिँ माताको मन्दिर छ। माताको मन्दिरको बिचमा चाहिँ एउटा ढुङ्गा छ, त्यो ढुङ्गाको वरिपरि पानी छ। त्यो ढुङ्गामा यसरी हेरियो यदि भने चाहिँ आफ्नो आमालाई सम्झेर यसरी हेरियो भने चाहिँ आफ्नो आमाको अनुहार छर्लङ्ग देख्न सकिन्छ अरे भन्दै अहिलेलाई हामी बिदा माग्दैछौँ। Bye bye.